डल्ला डुल्ली चाहिँ नपठाउनु नि फेरि, यहाँ फुल भिडियो हेर्दै हुनुहुन्छ भने अलिकति लेखेर
मकै पो काट्दैछु।
बर्बाद पारे त, घाँस काट्न दियो भनेको मकै काट्दियो हौ। सरप्राइज, कुरी कुरी रुनु हुँदैन है, मान्छेले कुरी कुरी भन्छ। चरपटे बोकेर चरपटे वाली भन्न।
यस, म चाहिँ चटपटेवाली।
तिमी चाहिँ के वाला हो केटा?
हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई मेरो यो फर्स्ट ब्लगमा। साथीहरू हजुरहरू एकदमै सन्चै हुनुहुन्छ होला, आरामै एकदम मस्त व्यस्त हुनुहुन्छ होला हैन। त्यही आशाले मैले पनि यहाँ भ्लग स्टार्ट गरिदिइसकेँ, फर्स्ट भ्लग मेरो। सो फर्स्टमा चाहिँ म मेरो के भन्छ परिचय दिन चाहन्छु। म चाहिँ हुँ गङ्गा वाइबा। अनि यहाँनिर म चाहिँ हाम्रो यो फुलबारीबाट भ्लग स्टार्ट गरिरहेको छु। फुलबारी त के भने एउटा फुलको बोट छ, त्यहीबाट स्टार्ट गरिरहेको छु साथीहरू। आज चाहिँ मैले भिडियो स्टार्ट गरिदिएँ टक्क लाएर, जे पर्ला पर्ला भनेर होइन। अब हेर्ने त होइन मान्छेले, त्यही पनि यसो नाटक पार्दै क्या साथीहरू। अब हेरौँ न के हुन्छ आजको दिनमा, म कता जान्छु, के के गर्दै गर्छु, त्यो त तपाईँहरूले पुरा भिडियो हेरेपछि थाहा नै पाइहाल्नुहुन्छ होइन साथीहरू। सो म चाहिँ अनि भाँडाहरू माझेर त्यो टक्क यहाँनिर यसो अलिअलि लिपोत गरेँ क्या, गालामा धसेर त्यो बसेको छु। अब भात पकाउनु पर्ने हुन्छ साथीहरू, हेर्दै गर्नु होला है त गाइस। बारी म कता गएँ भनेर खोज्दै हिँडिरहेको छु साथीहरू, कता गयो भन्ने कुरा पत्तो पाएको छुइनँ मैले, के गर्ने होला। सो गाइस हाम्रो चाहिँ यहाँ गाउँको नजारा यस्तो छ। यो चाहिँ यहाँ भीमस्थान, यो के भन्छ भीमस्थान यता खै के भन्छ, यस्तो छ है हाम्रो गाउँको नजारा। यता घाम लागिसकेको छ टक्क। भात पाकेको यतिखेर छ, 10 बज्न लागिसक्यो, घरका मान्छेहरू सबैजना कता हराए हराए साथीहरू, गाह्रो छ मलाई।
सो गाइस तपाईँहरूलाई चाहिँ म एउटा कुरा देखाउन, ए एकछिन नकराउ न, म रिभिल गर्छु क्या तिमीलाई एकचोटि। सरप्राइज, कुरी कुरी रुनु हुँदैन है, मान्छेले कुरी कुरी भन्छ। यस्तो हेर्नु त मान्छे भएर रुनुहुन्छ। यहाँ हेर त को हो यो मान्छे, को हो, को हो यो मान्छे? आबे कुरी कुरी भयो, रुनु हुँदैन। तिमी हेलो भनिदेऊ न यहाँ सबैजनालाई, हेलो हेलो। कराएको हो कि रुएको हो यो मान्छे? यस्तो ह्यान्डसम भएर रुनुहुन्छ नि, लाज हुन्छ नि त नि। हेर त को मान्छे हो यो, हेर त। हाई हाई भन न, हाई हाई। कुरी कुरी आम्मो नि त कसले कसले मेरो कालेलाई कसले?
साथीहरू मैले यहाँ तपाईँहरूलाई को भेट्छ भनेर भन्थेँ, यहाँ भेटिसकेको छु मैले चाहिँ। आइज यहाँ, ल ल ल यता होइन, घामबाट हामी राम्रो देख्छ।
हाई, ल ल ल ल,
स्वागत छ तँलाई मेरो भ्लगमा।
नमस्ते। म यहाँ उपस्थित भए के अरे,
हजुरको नाम के होला?
मेरो नाम थाहा छैन,
थाहा छैन, कुमारी हो कि क्या?
थाहा छैन कुमारी।
ल हामी भेट भइसकेको छ। अब हामी चाहिँ यहाँ तोरीको साग टिप्नु हिँडेको है।
फाइनली हामी चाहिँ भेट भइसक्यौँ अघि नै है। अनि हामी
आज इक्जाम दिएर आएको यो, आज पनि यस्तो घाममा एउटा बिरामी भएर घरमा बसेको छ। अनि हामी चाहिँ अब साग टिप्नु भनेर लहर लहर यता हिँडेको, अरूले टिपेर डोको भयो होला, हामीले टिपेन, हामी टिप्नु भ्याएको छैन।
डोको चाहिँ भर्याउँदैन है साग टिपेर। आइया, म त भिडियो बनाउनु नि अल्छी लाग्छ अचेल भोलि।
अनि यस्तै छ जिन्दगी।
मेरो अचेल भोलि ऊ हेरे के अरे युट्युबको भ्युज हेरे खतरा जान्छ नि रिल्सहरूमा।
फेरि यो खोइ युट्युबमा भ्युज रे, फेरि मैले नयाँ बनाएको हो, यो नयाँ बनाएको 1800 भ्युज त गएछ एउटामा, एउटा मात्रै हालेको थियो।
ए हो र, ऊ साग त हेर त फुलिसक्यो
अनि ओहो यता साग टिप्नु थालिसक्यो मान्छेहरूले। हाम्रो नजारा यस्तो छ गाउँमा।
फेरि। ओइ जाउँ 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 फेरि
फेरि बल झाऱ्यो, लु भयो त फसाएको मलमा हाल्नु न। के गरेको थियो
यो केटाले हामीलाई भ्लग बनाउनु दिएन भन्छ।
हिँड्दै के भन्दा रहेछ। ल हामी यहाँ कुरीभित्र छिर्यौँ गाइस, यहाँ बाख्राको र बाख्राको मल सुँघ्नु लागेको।
यो दाउरा त काङहरू हो।
साग टिपेको यस्तै छ जिन्दगी।
केटीहरू हामीलाई भ्लग बनाउनै दिँदैन, यतैबाट हेरेर छिमेकीहरूले कराउँछ है छिमेकीहरूले।
त्यही माथि हात गरिसक्यो, हात गरिसक्यो, भ्लग गर्न नि आउँदैन, त्यही माथि हामीलाई भ्लग गर्न नि दिँदैन मान्छेहरूले। यस्तै छ जिन्दगानी। दर्पण छाया के अरे दर्पण छाया टु। हामी चाहिँ लाग्यो साग टिप्नलाई।
ल गाइस हामीले चाहिँ यति टिप्यौँ साग एक डालो। तेरो हातमा के भयो रे? के भयो?
फलामको निस्केछ क्या।
फलामको अम्ला निस्क्यो रे। अनि
त्यो पनि चक्कु बनेर
के गर्छ त यसले?
यसले यस्तो काम गर्छ, चक्कु चाहिँदैन।
राम्रो
कुनै नचाहिने।
अरू आयो भने त्यसले हानिदिन्छ होइन।
अनि कसैले रिस उठायो भने फेरि यस्तो हान्ने।
राम के हो यस्तो डेन्जर छ त हौ। ल काटेर देखा त घाँस, घाँस काटेर देखा न भने
एउटा अहिलेको साथी दुई थरीको हो
आ मकै पो काट्दैछु।
बर्बाद पारे त। घाँस काटेर देखा भनेको मकै काटिदियो हौ यसले त, फेरि बोटै बर्बाद भयो। अब यता हेर त, हाई भन,
हाई गाइस,
चरपटे बोकेर चरपटे वाली भन्न।
यस म चाहिँ चटपटेवाली
तिमी चाहिँ के वाला हो केटा? यता हेर न, स्वागत छ तिमीलाई पनि हाम्रो टिकटकमा भन्नु रे।
पानीवाली मेन्टेन भिडियोमा भन्न।
हामी चाहिँ यहाँ कहाँ हो रे यो? हामी
आया मम्मी, म यहाँ चाहिँ म सानो सानो केटी हो।
यहाँनिर भीमस्थानमा
घाँस काटिरहेको छु।
हो।
कान्छ जाने घाँस काट्न सही
भीमस्थानमै रात पर्ने बेलामा हामी चटपटे बोकेर यहाँ पुलमा खान आइरहेछौँ साथीहरू।
नरुचो र
दुई चारजना छ यहाँ। यता हेर्न हौ सुकुटी,
हाई गाइस।
स्वागत छ होइन। फेरि पनि म त रातो न त अझै पनि छ त हौ, के हो यस्तो भनेको होइन। तेरो त अलिक टिकटक हालेर रहेछ त, अनि भनेको थिएँ त।
ए अँ है साथी त बल्ल हेर्दा।
यहाँ पनि सबैजना भन्दैन
ह्याप्पी बुद्ध जयन्ती। यो चाहिँ बुद्ध जयन्तीको दिनको भिडियो हो।
भिडियो हो, कहिले आउँछ त आएन तर है।
यो पुलमा अब सेकेन्ड टाइम
यस
यस्तो छ नजारा यो भीमस्थानको पुलमा हामी प्रवेश गर्दैछौँ है।
हुन्छ है फोटो खिच्नु होइन?
होला,
कस्तो महसुस हुँदैछ है क्या पुरै यताबाट
आइरहेकै हो, के महसुस हुनु है।
फर्स्ट टाइम आएको भए है।
एक्साइटेड भयो हुनु। यो त हामी उसै चटपटे खानु भन्नु मात्रै आएको, शीतल ताप्नुलाई।
जिनाहरू टन्नै रहेछ भन्नु न।
शीतल ताप कि घाम ताप्छ।
शीत हावा खानु भन्न।
घाम हावा खानु, हावा खान आएको गर्मी महिनामा।
ऊ रहेछ गङ्गा हो सिरुबारी।
के सिरुबारी जाने हो?
कहाँ हावा कुरा त्यो देखा त्यस्तो हो तर
सुतेर फोटो खिच्नुलाई खतरा हुन्छ है पनि है।
के थाहा के थाहा।
कहाँ बल्छी खेल्नै आउँदैन मलाई।
अनि नाइ तान्नु पऱ्यो क्या।
ए म त माछा टिपेर ल्याउँछु, भुइँमा टिपेर ल्याउँछु है।
ए हो र, यहाँ हेर त बुढा, तिमीलाई कस्तो देखाइरहेछ। तिमी को हो रे?
अनएक्सपेक्टेड।
तिम्रो इन्टरभ्यू लिनु पर्ला जस्तो छ, तिमी को हो भनेर।
अनएक्सपेक्टेड।
हामी चाहिँ यहाँ पुलमा आइसकेछौँ। हामी चाहिँ फर्क्यौँ यहाँ पुलबाट। रात परेर पानी पर्न लागिसक्यो, कहाँ पुग्नुपर्ने होइन।
त्यही भएर फर्केको।
अनि के यस्तै छ जिन्दगानी। हामी चाहिँ अब फर्केको। हाम्रो भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई यसो दुई चारवटा सल्लाह सुझाव कमेन्ट छोड्न चाहिँ नबिर्सनु होला।
सल्लाह यो चाहिँ अब डल्ला आउनुको लागि के भिडियो गरेको हौ?
अनि यता फर्किन, उयो डल्ला आउनु, ए डल्ला डुल्ली चाहिँ नपठाउनु नि फेरि। यहाँ फुल भिडियो हेर्दै हुनुहुन्छ भने अलिकति लेखेर हाम्रो के अरे नराम्रै भयो भने अलिकति तारिफ गरिदिनु। यहाँ दुई चारजनाहरू पछाडि पुगिसक्यो, हामी पनि अब छिटो छिटो जानुपर्ने हुन्छ साथीहरू। पानी पर्न लागिसक्यो, आकाशमा ए कालो मैलो भइसक्यो, कता पुग्यो हात चाहिँ फेरि।
मैले
अनि सो साथीहरू के कस्तो लाग्यो त्यही हो। अब यति भन्दै म चाहिँ यहीँबाट बिदा हुन चाहन्छु। बाई बाई भन्न किन लामो भएर।
यो पाएट मैले काटेको नि भाइ। बाई बाई। कति लामो थियो।
बाई साथीहरू।